प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष माघ 2 गते ललितपुरको बुङ्गुमतीबाट पुनर्निर्माण महाअभियानको उद्घाटन गरेपछि साँच्चीकै पुनर्निर्माण सुरु हुने आशा लिएका बुङ्गुमतीवासी निराश बन्न थालेका छन्। प्रधानमन्त्री आफै पुगेर पुनर्निर्माणको उद्घाटन गरेपछि बुङ्गुमतीका घर र सम्पदा चाँडै पुनर्निर्माण हुने आशा गरिएको थियो। बुङ्गुमतीमा अझै पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। केवल चर्चा कमाउन मात्र बुङ्गुमती आएर प्रधानमन्त्रीले पुनर्निर्माणको उद्घोष गरेको भन्दै स्थानीय भूकम्प पीडित आक्रोशित छन्।
उहाँ आउनुभयो सबभन्दा पहिला काठमाडौँ भन्नु तिन सहरभन्दा पनि बुङ्गमती आउनुभयो होइन, पुनर्निर्माण भएर बोर्ड राखेर जानुभयो। अब के भन्ने भयो, उहाँले बोले जस्तो त हामीले त पाएन केही पनि, उहाँले गर्ला जस्तो हामीले चाहिँ लाग्दैन। अब त हामीले के सोचेको भने यहाँको दाजुभाइ मिलेर उहाँले पुनर्निर्माण भनेको राखेको बोर्डै निकाल्ने कि आगो लगाइदिनु भन्ने विचार गरेको छौँ हामी।
सरकारले भूकम्प पीडितलाई घर बनाउन सहज वातावरण नबनाउँदा आफ्नै लगानीमा घर बनाउन चाहने भूकम्प पीडित समेत अन्यलमा छन्। नक्सा पासको झन्झट मात्र होइन, सरकारले दिने भनेको अनुदान पाउने वा नपाउने भन्ने अन्यलता भूकम्प पीडितलाई छ। बुङ्गुमतीका भूकम्प पीडित अझै तिरपाल र जस्तापाता मुनि कष्टकर जीवनयापन गर्न बाध्य छन्।
यसले गर्दा त हामीलाई धेरै समस्या, न घरको न घाटको भइरहेछ। हामीलाई पालमा बस्न बाध्य बनाइएको छ कि हामी आफै बनाउँछु भन्दा पनि बनाउन दिँदैन। हामीले दक्षले, हाम्रो शक्तिले, हाम्रो पैसाले, क्षमताले भ्याएसम्मको बनाउँछु भन्दा पनि बनाउन दिँदैन।
महाअभियान थालनीसँगै सरकारले वैशाखदेखि व्यवहारत पुनर्निर्माण सुरु गर्ने घोषणा गरेको थियो, तर नयाँ वर्ष सुरु भई वैशाख महिना सकिन लाग्दा समेत पुनर्निर्माणका लागि केही काम हुन सकेको छैन। प्रधानमन्त्रीले मिठो भाषण गरेर जनतालाई लट्ठ पार्दै ढाँट्ने गरेको बुङ्गुमतीवासीको बुझाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 2 गते पुनर्निर्माण महाअभियान भनेर सुरु गरिएको बुङमती क्षेत्रमा अझै पनि सरकारी निकायका कोही कर्मचारी नआएको भनी स्थानीयले गुनासो गरेका छन्। स्थानीयहरू यो अभियानलाई सरकारले देखाउने डाँटको रूपमा प्रयोग गरेको भन्दै आक्रोशित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, बुङमती,